नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। एनटिभी न्युजको साप्ताहिक कार्यक्रम गन्तव्य नेपाल पर्यटन क्षेत्रका विविध पक्ष र पाटाहरूका बारेमा चर्चा गर्ने कार्यक्रम हो। आज हामीले नेपालमा धार्मिक पर्यटनको सम्भावना र यसै सन्दर्भमा चैतको 16 गतेबाट सुरु हुन लागेको बृहत् पाशुपत पदयात्रामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आजको संवादका लागि हामीसँग बृहत् पाशुपत पदयात्रा समितिका सचिव श्यामकृष्ण सुवेदी हुनुहुन्छ। सचिव सुवेदीलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो बृहत् पाशुपत पदयात्रा यहाँहरूले 16 गतेबाट भनौँ, चैतको 16 गतेबाट सुरु गर्दै हुनुहुन्छ। यसले नेपालमा धार्मिक अथवा आध्यात्मिक पर्यटनलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
हजुर, हाम्रो कार्यक्रम बृहत् पाशुपत पदयात्रा अथवा चतुष्षष्ठी लिङ्ग दर्शन कार्यक्रम 16 गते सुरु भएर 17-18 नियमित पैदल यात्रा गर्दै 35 देखि 40-41 दिनमा समापन हुन्छ भन्ने हाम्रो आकलन छ। र यो यात्राले हाम्रो ऐतिहासिक कालदेखि विकसित अथवा थाहा पाएर या नपाएर अपहेलित रहेका विविध तीर्थहरूको दर्शन गर्नेछ। त्यो क्षेत्रमा गएर त्यहाँको ऊर्जाको अनुभूति गर्नेछ र सँगसँगै यसको महत्त्व जनमानसलाई र हाम्रा भविष्यका पुस्तालाई थाहा पाउने गरी प्रचार प्रसार पनि गर्नेछ र सँगसँगै यससँग सम्बन्धित सरकारी निकाय अथवा जनमानसहरू, शिक्षासँग सम्बन्धित व्यक्तिहरू, अनुसन्धाताहरू सबैजनाको ज्ञानमा यस्तो क्षेत्र छ, यसको विकास गर्यो भने यसले हाम्रो इतिहास, संस्कृति सबैलाई जोडाउनेछ, जोगाउनलाई मद्दत गर्नेछ भन्ने कुरा हामीले चाहिँ प्रचार प्रसार गर्नेछौँ।
जस्तो यो बृहत् पाशुपत पदयात्रा एवं 64 सिद्धलिङ्ग दर्शन भनेर नाम दिइएको छ, यसको अलिकति विशेषता, यसको उद्देश्य, यसको परिकल्पनाका बारेमा पनि चर्चा गरौँ न।
हजुर, अब जस्तै हामीले पर्यटन भन्ने शब्द अलिकति चर्चा गरौँ जस्तो लाग्यो। पर्यटन भन्ने शब्दलाई चाहिँ परितः अटनम भन्ने संस्कृतको चाहिँ व्युत्पन्नबाट सुरु हुन्छ। वरिपरि घुम्नु भन्ने अर्थमा अथवा वरिपरि हिँडडुल गर्नु भन्ने अर्थ हुन्छ। अनि श्रीमद् भागवतमा जस्तै घुम्नेको कुनै उद्देश्य हुन्छ, जस्तै हामी कुनै वस्तुको बारेमा थाहा पाउन अथवा केवल रमाइलोका लागि अथवा कुनै उद्देश्य मनमा राखेर घुम्छौँ, हैन। श्रीमद् भागवतमा चाहिँ भूमेः पर्यटनम पुण्यम तीर्थक्षेत्रे निसेवनैः भनेर पृथ्वीको विभिन्न क्षेत्रहरूमा तीर्थक्षेत्रको सेवा गर्दै घुम्यौँ भने अत्यधिक पुण्य प्राप्त हुन्छ भनेर भागवतमा भनिएको छ। अनि अब हाम्रो चाहिँ के भने शास्त्र निर्देशित उद्देश्यलाई प्राप्त गर्ने हेतुले प्राचीन कालदेखि घुम्ने, तीर्थयात्रा गर्ने चलन छ। यहाँहरूले महाभारत हेर्नुभयो भने महाभारतमा धेरै ऋषिहरू हाम्रो नेपालको धेरै कन्दराहरूमा घुमेको प्रसङ्ग आउँछ। भगवान् कृष्णको दाइ बलराम चाहिँ एउटा घटनापछि भ्रमण गर्दै मुक्तिनाथ आएर मुक्तिनाथको दर्शन गरेको प्रसङ्ग पनि आउँछ। त्यस्तै अब यो घुम्ने क्रममा जस्तै नेपाल के हो त भन्ने कुरा हामीले सबभन्दा पहिला बुझ्नुपर्छ। स्कन्द पुराणको हिमवत खण्ड हेर्नुभयो भने नेमुनि एकजना ऋषि हुनुहुन्छ। त्यो नेमुनिले चाहिँ यो मेरो क्षेत्र, यो नेपाल क्षेत्रमा चाहिँ सहस्राणी तथांशैश्च तिस्र कोटियोर्ध कोटिभिः, यहाँ 350 करोड तीर्थ छन् भनेर भन्नुभएको छ। अब यो सुन्दाखेरि पनि हामीलाई अचम्म लाग्छ। नेपाल जमिनका हिसाबले अथवा भौगोलिक फैलावटका हिसाबले त्यति धेरै ठुलो होइन, तर तीर्थको सङ्ख्या सुन्दाखेरि अत्यधिक छ। भनेपछि ती तीर्थहरू चाहिँ केलाई भनिएका रहेछन् भनेर अझै हामीले गहिरो रूपमा हेऱ्यौँ भने तीर्थ भनेको हिमाल, पहाड, नदी, तलाउ, वन, जङ्गललाई नै तीर्थ भनिएको पाउँछौँ। अनि अब हामी अहिले पनि घुम्ने भनेको यस्तै यस्तै क्षेत्रमै घुम्ने हो, तर त्यहाँ त्यो घुमाइ र घुमाइमा के फरक छ भने त्यो क्षेत्रमा रहेको कुनै तीर्थमा रहेको कुनै देवताको मन्दिर होला या कुनै ताल होला या कुनै ऋषिले तपस्या गरेको गुफा होला, जसले चाहिँ विश्व शान्तिको लागि कुनै योगदान गरेको होस् या त्यो क्षेत्रमा बसेर उनले कुनै एउटा पदवी प्राप्त गरेको होस्, हो यस्ता खालका तीर्थहरू छन्। र त्यही तीर्थहरूमध्ये हिमवत खण्डमै बताइएको गण्डकीदेखि पूर्व र कोशीदेखि पश्चिमको क्षेत्रलाई चाहिँ वराह पुराणमा पाशुपत क्षेत्र भनेर चर्चा गरिएको छ। भगवान पशुपतिनाथ रहेको 14 योजन भनेर भनिएको छ, भनेको 168 किलोमिटरको रेडियस व्यासलाई, अर्धव्यासलाई मानेर पुरै त्यो गोलो क्षेत्रलाई चाहिँ पाशुपत क्षेत्र भनिएको छ। तर यो पाशुपत क्षेत्रमध्ये पनि यो 64 शिवलिङ्ग रहेको क्षेत्रलाई चाहिँ विशेष महत्त्वका साथ वर्णन गरिएको छ। र यही क्षेत्रलाई चाहिँ हामीले हाम्रो यो यात्रामा बृहत् पाशुपत पदयात्रामा यसलाई पाशुपत भनिएको पनि किनभने यो पाशुपत क्षेत्रको अथवा पशुपतिनाथको वरिपरिको यो जुन 168 किलोमिटरको क्षेत्रमा रहेको विशिष्ट सिद्ध शिवलिङ्गको दर्शन गर्ने भएर यसलाई पाशुपत यात्रा पनि भनिएको हो। र सँगसँगै यो जुन शिवलिङ्ग छ, जस्तै हामी सुरु गर्छौँ कताबाट भन्दाखेरि कुशेश्वरको दुम्जामा आदिलिङ्ग कुशेश्वर महादेव रहेको छ। कुशेश्वर महादेवबाट सुरु गरेर अब यसमा अलिकति विस्तारमा पछि भन्छु, हामी त्यताबाट दोलखा हुँदै बाह्रविसे हुँदै क्रमशः घुम्दै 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 यो पशुपतिनाथको मन्दिरलाई काठमाडौँ उपत्यकाको छेउछेउबाट घुम्दै फेरि भित्र प्रवेश गरेर त्यसरी चाहिँ लगभग 3 चोटि परिक्रमा गर्ने खालको हाम्रो चाहिँ यो यात्रामा हुन्छ।
अब यसको अलिकति प्राविधिक पक्षको बारेमा पनि चर्चा गरौँ होइन। झन्डै 40 दिनको यात्रा भनिएको छ।
हजुर
यो यात्रा जुन एउटा चक्र भनौँ न यहाँहरूले बनाउनुहुन्छ, साइकल बनाउनुहुन्छ, करिब 10 जिल्ला घुम्ने।
हजुर, अब घुमाइ चाहिँ हाम्रो 11 जिल्ला हुन्छ होइन, तर यो 64 शिवलिङ्गको उपस्थिति चाहिँ 10 जिल्लामा रहेको छ।
अब यसलाई, अब यसको प्राविधिक पक्ष भनौँ न अथवा यसको व्यवस्थापनको कुरा कसरी गर्न सकिन्छ यो?
हजुर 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 हजुर, जस्तै अब अलिकति म पहिला जिल्लाको बारेमा सामान्य भन्छु। जस्तै हामी अब काठमाडौँबाट प्रस्थान गर्छौँ, पशुपति र गुह्येश्वरीको चाहिँ दर्शन गरे पश्चात हामी चाहिँ सूर्यविनायकको दर्शन गर्छौँ र चाहिँ दुम्जामा गएर कुशेश्वर महादेवको विशेष पूजा आराधना गर्छौँ। अनि सिन्धुलीमा एउटा शिवलिङ्ग हो, त्यही कुशेश्वर महादेव। अनि अब जस्तै हाम्रो हिँडाइ सुरु चाहिँ त्यसको भोलिपल्ट हुन्छ, भोलिपल्ट 17 गतेबाट सुरु भइसकेपछि हामी प्रत्येक 10 देखि 12 किलोमिटरमा हिँडिसकेपछि हाम्रो 2 देखि 3 घन्टा लाग्छ हामीलाई, 3 घन्टा 3.5 घन्टा जस्तो लाग्छ। त्यहाँ गएपछि हाम्रो चाहिँ दुईवटा गाडी हुन्छ सानो, एउटा सानो गाडी त्यसले खाद्यान्न बोक्छ, एउटा ठुलो गाडी हुन्छ जसले चाहिँ हाम्रो ओढ्ने ओछ्याउने बोक्छ। अनि त्यो गाडीहरू चाहिँ हामीभन्दा पहिल्यै पुगेर अनि हाम्रो त्यहाँ भोजनको व्यवस्था भइरहेको हुन्छ। हामी त्यहाँ पुगिसकेपछि भोजन गर्छौँ र केही समय आराम गर्छौँ र त्यसपछि फेरि पुनः हामी त्यो दिनको गन्तव्यमा प्रस्थान गर्छौँ। र त्यो दिनको गन्तव्य भनेको चाहिँ 20 देखि 25 किलोमिटरभित्र चाहिँ प्राय विद्यालयहरू छन्। हामीले चाहिँ योभन्दा पहिला नै त्यहाँ गएर हाम्रो यस्तो यस्तो कार्यक्रम छ, बृहत् पाशुपत पदयात्रा कार्यक्रम छ, यहाँहरूले हामीलाई बास दिनुपर्छ भनेर स्कुल अथवा सामुदायिक भवन, गुम्बा लगायतको चाहिँ यो क्षेत्रहरूमा हामीले कुरा गरेर उहाँहरूले हामीलाई एकदम तपाईँहरूलाई स्वागत गर्छौँ भनेर भन्नुभएको छ होइन। र त्यो गर्ने क्रममा जस्तै हाम्रो विद्यालयहरूको पनि उति दूरीमा छैन, अनि त्यही भएर कोही कोही ठाउँमा हाम्रो चाहिँ 12-13 किलोमिटर हिँडेर बस्नुपर्ने बाध्यता पनि छ, कोही कोही ठाउँमा हामीले 30 किलोमिटरसम्म हिँड्नुपर्ने बाध्यता पनि छ सँगसँगै। अनि जस्तै अब कुशेश्वरबाट माथि उक्लिँदाखेरि पुरै उकालो पर्छ, त्यस्तोमा अलिकति कम हिँडाइ हुन्छ होइन। अनि त्यसपछि जस्तै हामीले हाम्रो यो यात्रामा चाहिँ के अरे सुरक्षा प्रबन्ध गरिदिनु हुन भनेर नेपाल सरकार गृह मन्त्रालय मार्फत त्यसको आश्वासन पनि पाएका छौँ। प्रत्येक जिल्लामा प्रवेश गरेपछि त्यो उहाँहरूले त्यसको व्यवस्थापन गरिदिनुहुन्छ भनेर। र सँगसँगै अब हामीसित चाहिँ हाम्रा यो यात्रासँग सम्बन्धित र धर्म क्षेत्र अथवा तीर्थ क्षेत्रसँग आस्था राख्ने त्यही क्षेत्रका विभिन्न भक्तहरू सबैलाई थाहा छ। त्यही भएर उहाँहरूले हाम्रो लागि कतिपय ठाउँमा भोजनको व्यवस्था गर्नुभएको छ। हामी नै तपाईँहरूलाई खुवाउँछौँ, हाम्रै बारीमा फलेका तरकारीहरू सब्जीहरू खुवाउँछौँ, हाम्रै के अरे गाईबस्तुका दुध मोहीहरू खुवाउँछौँ भन्नुभएको छ। हामीले त्यसलाई पनि सहर्ष स्वीकार गरेका छौँ होइन। र त्यसपछि गएर सँगसँगै प्रत्येक ठाउँमा हाम्रो चाहिँ जस्तै त्यहाँको स्थानीय के अरे मानिसहरूलाई अथवा भक्तहरूलाई होइन, अन्वेषकहरूलाई राखेर यो क्षेत्रको महत्त्व के हो, यसलाई चाहिँ विकास गर्न के गर्नुपर्छ भन्ने किसिमको हाम्रो के अरे चिन्तन मनन, त्यसपछि स्वामीजीको चाहिँ सुभाषशंसा लगायतको कुरा कार्यक्रमहरू हुन्छ। र हामीले चाहिँ यसरी 40, 41, 42 दिनसम्म चाहिँ ठाउँ हेरेर यसरी नै चाहिँ व्यवस्थापन गर्ने हाम्रो कार्यक्रमको योजना छ।
जस्तो यहाँहरूले यो 64 सिद्धलिङ्ग दर्शनको जुन एउटा अहिले कार्यक्रम बनाउँदै हुनुहुन्छ र यसलाई दीर्घकालीन रूपमा भनौँ न धार्मिक अथवा आध्यात्मिक पर्यटन प्रवर्धनमा अब यो एउटा एक किसिमको सर्कल अथवा सर्किट बन्न सक्ने सम्भावना कस्तो छ त?
हजुर हजुर, एकदम हजुरले एकदमै गजबको कुरा उठाउनुभयो। वास्तवमा यसको चाहिँ नेपालको भविष्य लुकेको छ। जुन यहाँको गन्तव्य नेपाल भन्ने एउटा थिम छ नि, वास्तवमा यो 64 शिवलिङ्ग भविष्यमा गएर संसारभरिका आध्यात्मिक साधकहरूको गन्तव्य बन्ने क्षेत्र हो। यो कसरी पनि थाहा हुन्छ भन्दाखेरि अध्ययन गर्दा हजुरको जस्तै अब 10वटा जिल्लामा यो शिवलिङ्ग रहेको छ, तर त्यो एउटा शिवलिङ्गबाट अर्को शिवलिङ्ग जाने क्रममा जस्तै रामेछाप जिल्लामा हामी 3 दिन बस्छौँ, 2 दिन 2.5 दिन रामेछाप जिल्लामा हिँड्छौँ। अब तर त्यो हिँड्दाखेरि त्यो 64 मध्ये त तीर्थ छैन, तर त्यहाँ अरू अरू तीर्थ पनि सँगसँगै छ। भनेपछि यो तीर्थको चाहिँ के अरे परिभ्रमण गर्दाखेरि हामीले सँगसँगै अरू तीर्थहरूको पनि सँगसँगै एउटा के अरे जानकारी प्राप्त गर्दछौँ होइन। अनि अब जस्तै गन्तव्य, यसले प्रमुख गन्तव्य किन गर्छ भने जस्तै पशुपति क्षेत्रमै 7वटा शिवलिङ्ग रहेको छ, तर हामी पशुपति नित्य जाने धेरैजनालाई थाहा छैन यो कुरो। यो कुरालाई पनि हामीले थाहा पाउनु जरुरी छ। 3टा शिवलिङ्ग यसैमध्ये शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्छ भनेको चाहिँ जस्तै अब अहिले पछि म त्यो नाम पनि प्रशस्त भन्छु, के अरे राम्रोसँग भन्छु होइन, तर शतरुद्रेश्वर महादेव भनेको शिवपुरीको सबभन्दा माथिल्लो उचाइमा जहाँ चाहिँ हाम्रो शिवपुरी बाबाले तपस्या गर्नुभएको मुद्राको मूर्ति पनि छ, त्यो क्षेत्रमा शतरुद्रेश्वर महादेव छ। त्यसपछि वज्रयोगिनीभन्दा माथि मणिचुडेश्वर महादेव छ र चाहिँ अनि बिचमा के अरे गागलफेदीमा कागेश्वर महादेव हुनुहुन्छ। भनेपछि के अरे राष्ट्रिय निकुञ्जमा छिर्न त के अरे वन मन्त्रालयको, राष्ट्रिय निकुञ्ज विभागको, त्यसपछि सुरक्षा निकायको पर्मिसन लिएर मात्रै छिर्न पाइन्छ, त्यस्तो ठाउँ पनि छ। त्यसपछि गएर अब अत्यधिक गाह्रो भनेर ललितपुर जिल्लाको ठिङ्गन मकवानपुर के अरे ललितपुर र मकवानपुरको सन्धिमा 6-7 घन्टा पैदल यात्रा गरेर एकदमै के अरे चाहिँ डरलाग्दो बाटो भिर पन्छेर जान पर्ने खालको रोमाञ्चक यात्रा गर्ने मान्छेहरूलाई अत्यधिक रोमाञ्चक खालको यात्रा पनि छ होइन। र सँगसँगै हाम्रो चाहिँ सबैलाई थाहा भएको जस्तै राष्ट्रमा केही अनिष्ट हुन लाग्यो भने पसिना आउने भनेर दोलखा भीमसेन भनेर भीमेश्वर महादेवलाई चिनिन्छ भनेको सांस्कृतिक रूपमा तेस्रो जोडिएको छ, तर त्यो चाहिँ दोस्रो के अरे यो सिद्धलिङ्गमध्ये पर्दछ होइन। यसरी सांस्कृतिक रूपमा त्यहाँका स्थानीय जात्रा पर्वहरू पनि सँगसँगै योसँग जोडिएर आउँछन्। त्यही भएर त्यो हामी कुनै त्यो क्षेत्रमा गयौँ, कुनै चाहिँ भविष्यमा के अरे चाहिँ यो पर्यटनको तीर्थयात्राको गन्तव्य बनाउँदाखेरि हामीले त्यो एउटा क्षेत्रमा गएर सर्वाङ्गीण चाहिँ आनन्द लुट्ने खालको वातावरण बन्छ होइन। अब यसलाई तर त्यो स्थानीय निकायले त्यो चाहिँ क्षेत्रलाई संरक्षण गर्छौँ भनेर अघि सरेका सङ्घ संस्थाले त्यही अनुरूपको विकास गरे भनेन भोलि चाहिँ यो कुरो चाहिँ कार्यरूपमा परिणत हुन्छ। अन्यथा यति धेरै तीर्थ छ तर अपहेलित छन् भनेर के अरे चाहिँ भन्ने बाटो हुन्छ। त्यही भएर अब जस्तै यसलाई हामीले विकास जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ मानसिकता हामीले बनाउनै पर्छ।
जस्तो यहाँहरूको यो अभियान अथवा कार्यक्रमको एउटा वातावरण संरक्षणको पाटो पनि छ नि, यसमा के कस्ता जनचेतनामूलक कार्यक्रमहरू यहाँले गर्नुहुन्छ?
हजुर हजुर हो, एकदम यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। यहाँहरूले जस्तै हाम्रो हिमवत खण्ड नै पढ्नुभयो भने हिमवत खण्डमा अनि त्यसपछि वराह पुराणमा एउटा के भनिएको छ, जस्तै पिण्डेश्वर महादेवको प्रसङ्ग आउँछ। यो हाम्रो यो अहिलेको भन्दा अलिकति बाहिर भए तापनि पिण्डेश्वर महादेवलाई वर्णन गर्दाखेरि चाहिँ हजुरको बेलको वनसँगै भनेर त्यहाँ प्रसङ्ग गरिएको छ। अनि जस्तै यो 64 भनेको मतलब त्यहाँ जङ्गलको प्रसङ्ग आयो नि, बेलको वन, बेलको वनको संरक्षण गर्नुपर्ने, बेलपत्र शिवजीलाई चढ्ने होइन। हामीले जस्तै पर्यावरण भन्ने बित्तिकै रुख, पानी अनि पहाड, त्यसपछि गएर मूल लगायतको कुरा आउँछ होइन। अनि के अरे मानवीय सङ्क्रमणले मान्छेको क्रियाकलापले यदि के अरे नदी दूषित भयो भने, त्यसपछि गएर वन जङ्गल घटे भने र त्यसपछि प्लास्टिकजन्य पदार्थहरू फैलिए भने हाम्रो पर्यावरण दूषित हुन्छ। तर यही हाम्रो चाहिँ के अरे तीर्थ भएका कारणले मान्छेले फोहोर गर्न नपाउने अथवा फोहोर गर्दाखेरि पाप लाग्ने भन्ने खालको विश्वास के अरे धर्मशास्त्रमा थियो। त्यो हुँदाहुँदै पनि पछिल्लो समयमा विकास चाहिँ चरम गतिमा गएपछि यसले चाहिँ यो धार्मिक क्षेत्रलाई अत्यधिक चपेटामा पारेको छ होइन। त्यही भएर जस्तै यो अब हाम्रो यो कार्यक्रमले के गर्छ भन्दाखेरि जहाँ शिवालय छ त्यहाँ शिवालय भएका ठाउँमा चरीचरण क्षेत्र पनि चाहिन्छ। हाम्रो चाहिँ बाला चतुर्दशीमा सदबीज छर्नको लागि पुरा के अरे शिवालय वरिपरि घुम्ने अनि त्यसपछि सदबीज छर्ने चरणको लागि पुरा चौर चाहिन्थ्यो।
अनि पहिला पहिला तपाईँको के अरे चाहिँ गुठी त्यसैको लागि छोडिएको हुन्थ्यो, त्यसले चाहिँ खुल्ला जमिन अनि त्यो खुल्ला पर्यावरणलाई विकास गर्थ्यो। त्यही नजिकैको नदीको जल लगाएर शिवजीलाई चढाउने भनेर तपाईँको त्यो नदीलाई चाहिँ प्रदूषण गर्न नदिने खालको वातावरण थियो। त्यो नदीको मुहान प्रदूषण हुन नदिने, मुहानलाई जोगाउने कार्यक्रम हुन्थ्यो। सँगै जङ्गल के अरे वन जङ्गललाई जोगाउने कार्यक्रम हुन्थ्यो। अनि के अरे मन्दिर नजिकै बस्ती नराख्ने पनि चलन थियो पहिला एउटा, किनभने मन्दिरको जग्गा गुठीको जग्गालाई संरक्षण गरेर त्योभन्दा बाहेक बाहिर बस्ने भनेपछि हाम्रो पर्यावरणको प्रत्येक चाहिँ बिन्दुलाई यो तीर्थ हुनुले आफ्नो ठाउँबाट योगदान दिएको छ।
जस्तो यहाँहरूले यो नदी नालाको कुरा गर्नुभयो होइन, बृहत् पाशुपत पदयात्रा यो पशुपतिनाथसँग पनि सम्बन्धित नै रह्यो नामकै आधारमा पनि। यो पशुपतिनाथ मन्दिरसँगै रहेको बागमती नदीको प्रदूषण छ नि, अब यसलाई घटाउने अथवा प्रदूषण कम गर्नेतर्फ यसको केही भूमिका हुन्छ?
हजुर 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 हो। जस्तै हजुरको यसलाई बृहत् पाशुपत पदयात्रा भनिएको पशुपतिनाथकै वरिपरि नै घुम्ने भएर हो र भगवान् पशुपतिनाथको 64 कला स्वरूप यो सिद्धलिङ्गहरू हो। अनि भगवान् पशुपतिनाथलाई घुम्दै उहाँलाई हेर्दै नै हामी के अरे चाहिँ पैदल यात्रा गर्छौँ, त्यही भएर हो। अनि अब हामीले अलिकति के अरे पुराणहरू हेऱ्यौँ भने वराह पुराणमा के अरे बागमतीको उत्पन्नको प्रसङ्ग छ, हिमवत खण्डमा पनि बागमतीको उत्पन्नको प्रसङ्ग छ। अनि बागमतीको प्रसङ्ग कस्तो भनेको छ भने किन उत्पन्न भयो भन्दाखेरि भगवान् पशुपतिनाथलाई नै अभिषेक गराउने उद्देश्यले उत्पन्न भयो। तर विगत 50 वर्षदेखि बागमतीमा चाहिँ हजुरको यो के अरे ढल मिसाइनाले बागमतीको जल यति प्रदूषित भयो कि भगवान् पशुपतिनाथलाई त्यो जल चढाउन अयोग्य भयो र अहिले चाहिँ भगवान् पशुपतिनाथलाई बागमतीको जल चढ्दैन। भनेपछि हाम्रो क्रियाकलापले हामीले कति ठुलो चाहिँ दुष्कर्म गरिरहेका छौँ भन्ने कुरा चाहिँ बोध भएर हाम्रो यो यात्राले हामीले यही बागमतीकै प्रस्रवण क्षेत्रमै हामी घुम्ने हो। बागमती प्रस्रवण क्षेत्रको जस्तै बागमती एउटा नदी भयो, काठमाडौँ उपत्यकाको नदीमध्ये बागमती एउटा नदी भयो, विष्णुमती भयो, रुद्रमती भयो, होइन, नागमती स्यालमती भनेर माथि जोडिन्छ, अनि अब टुकुचा भनेर चल्छ, इक्षुमती भयो लगायतको यति धेरै नदीहरू चाहिँ यो शिवपुरीबाट आउँछन्, होइन, त्यसपछि गएर के अरे गोदावरी क्षेत्रबाट आउँछन्। यति धेरै नदीहरू छन्। सबै नदीलाई चाहिँ यो नदीको महत्त्व पनि जनाउने जगाउने सबै जनमानसमा। र अब अहिले हाम्रो पछिल्लो प्रयास चाहिँ हजुरको जस्तै यो बुझेर भन्दा पनि सफा गर्ने कार्यक्रम सञ्चालन गर्ने, तर फोहोर गर्न नछोड्ने सँगसँगै त्यस्तो खालको चाहिँ भइरहेको थियो। अब हामीले चाहिँ यो बागमतीलाई जसरी हुन्छ त्यो चाहिँ तहको शुद्धता बनाउनु पर्यो। जुन बिन्दुदेखि हामीले बागमतीको जल भगवान् पशुपतिनाथलाई चढाउन योग्य सम्झिन्छौँ, त्यो बनाउनलाई हामीले जनचेतना जगाउने, पैदल यात्रा गर्दाखेरि भेटिनुभएका सबै महानुभावहरूलाई र हामीले गर्ने चाहिँ यो विशेष सम्बोधनहरूमा त्यसपछि त्यो यो सबै कुरालाई चाहिँ जनचेतना जगाउने किसिमले हामीले अहिले चाहिँ गर्छौँ, होइन। र सँगसँगै अहिलेको मात्रै होइन, हाम्रो यो यात्राको र यो के अरे चाहिँ यो योजना निरन्तर रूपमा अब आउँदा आउँदा वर्षहरूमा पनि निरन्तर रूपमा रहनेछ। र यसरी हामीले मानवीय चेतनामा यसलाई चाहिँ ठोक्काएर र स्वस्फूर्त रूपमा अब चाहिँ बागमतीलाई जोगाउनु पर्दछ र बागमती जस्तै अरू अन्य नदीहरूलाई पनि जोगाउनु पर्छ भन्ने चेतना चाहिँ जगाउने चाहिँ हाम्रो उद्देश्य हो।
जस्तो यो बृहत् पाशुपत पदयात्रामा उल्लेख गरिएको यो 64 सिद्धलिङ्ग भनिएको छ होइन, के कुन कुन छन् यसो?
हजुर हजुर। अब हजुर हो, जस्तै अब म हजुरलाई भन्छु होइन, पशुपतिनाथ वरिपरि 7वटा रहनुभएको छ। हामी चाहिँ सुरु गर्छौँ कुशेश्वर आदिलिङ्ग, कुशेश्वर महादेवबाट, अनि हामी सबभन्दा 64औँ चाहिँ पशुपतिनाथको रुद्रागारेश्वर हो। अब हामी हिँड्दाखेरि कुशेश्वर महादेवबाट पैदल यात्रा सुरु गर्छौँ, कोशी तरेर रामेछाप जिल्लामा प्रवेश गरेर रामेछापमा 2.5 दिन हिँडिसकेपछि हामी दोलखा प्रवेश गर्छौँ। दोलखामा भीमेश्वर महादेव दोस्रो हुनुहुन्छ। त्यसपछि त्यहाँबाट भीमेश्वरबाट 2 दिन लाएर हिँडेर दुई दिन हिँडेपछि हामी बाह्रविषय पुग्छौँ। बाह्रविषयमा काफेश्वर महादेव सुनकोशी र हजुरको तामाकोशीको सङ्गममा छ काफेश्वर महादेव बाह्रविषयमा। त्यसपछि काफेश्वर महादेव पछि फेरि हामी पैदल यात्रा गरेर अब त्यहाँ एक दिन 2 दिन लाग्छ हामीलाई। त्यहाँबाट कश्यपेश्वर महादेव काभ्रेको मण्डन भन्ने ठाउँमा छ, काभ्रे पलाञ्चोकको। त्यसपछि त्यहाँबाट 12 किलोमिटर पर के अरे सिन्धुपाल्चोकको मेलम्चीभन्दा 6 किलोमिटर वर पहिला पहिला फटकशिला गाविसमा पर्थ्यो त्यो, त्यही फटक के अरे चाहिँ फटकेश्वर महादेव, उहाँकै नाममा गाविसको नाम थियो होइन, फटकशिला भन्छ अहिले पनि ठाउँ, त्यो फटकेश्वर महादेव छ। त्यसपछि त्यहाँबाट बनेपामा आउँछ, बनेपामा चण्डेश्वर महादेव। अनि त्यसपछि भैँसेपाटी भनेको काठमाडौँको साँगा के अरे भक्तपुरको साँगा र बनेपाको जनगालको बिचमा भैँसेपाटी भन्ने ठाउँमा विकटेश्वर महादेव, पनौतीमा रहेको इन्द्रेश्वर महादेव, अनि ब्याबरमा पनौतीको माथि महाभारतको पर्वतमा रहेको भालेश्वर महादेव, अनि त्यसपछि भालेश्वर महादेव चाहिँ पनौतीमा रहेको चाहिँ 64 मध्येको भालेश्वर महादेव हो। अनि महाभारतको जङ्गलमा आएर यतापट्टि भारदेव भन्ने ठाउँमा आएर गुप्तेश्वर महादेव गुफा, अनि तिलेश्वर महादेव लेलेमा, चम्पकेश्वर महादेव त्यही लेलेकै बाटोमा पर्छ, अनि रामेश्वर महादेव भनेको टिका भैरव, अनि कालेश्वर महादेव भनेको गोटीखेलमा, मैले अहिले भनिरहेको क्रम अनुसार छ गोटीखेलमा। त्यसपछि गोटी कालेश्वरपछि नटारम्बेश्वर महादेव मकवानपुरको ठिङ्गनभन्दा माथि फेदी भन्छ। अनि त्यसपछि त्यहाँबाट फर्पिङ आउँछ, फर्पिङमा उद्दालकेश्वर र गोपालेश्वर महादेव दुईटा छ। अनि त्यसपछि हामी जान्छौँ टिस्टुङमा, चितलाङ गएर चितलाङमा चम्पेश्वर महादेव, टिस्टुङमा चम्पेश्वर, उन्मत्तेश्वर, नन्दिकेश्वर, गोखुरेश्वर तिनवटा छ। त्यसपछि पालुङमा पाण्डुकेश्वर र कुटेश्वर, त्यो कुटेश्वर महादेवको दर्शन गर्दाखेरि हामी यो महाभारतको डाँडाको टुप्पोमा आइसकेका हुन्छौँ, जहाँबाट आग्रा खोलाको तिरैतिर झरेर हामी महादेव बेसी ओर्लिन्छौँ। महादेव बेसीमा असितेश्वर महादेव हुनुहुन्छ र त्यहाँबाट गल्छी 5-6 किलोमिटर गएपछि गल्छीबाट हामी देवीघाट लाग्छौँ। नुवाकोट जिल्लामा तिनवटा के अरे महादेव हुनुहुन्छ 64 मध्ये, भैरवेश्वर जुन चाहिँ देवीघाटमा जाल्पा देवीको मन्दिरसँगै हुनुहुन्छ, त्रिशुली र तादीको सङ्गममा। त्यसपछि यतापट्टि कविलास भन्ने क्षेत्रमा ब्रह्मेश्वर र स्कन्देश्वर अथवा कार्तिकेश्वर भनेर कविलासकै माथि कार्तिके भन्छ त्यो ठाउँलाई पहिला।
त्यसपछि अरू कुन कुन जिल्ला हुँदै आउनुहुन्छ?
अब त्यो धादिङपछि नुवाकोट भयो, नुवाकोटपछि अनि हामी काठमाडौँ जिल्ला उक्लिन्छौँ। काठमाडौँ भने कसरी भने शिवपुरी उक्लिन्छौँ हामी। अनि शिवपुरी उक्लेपछि शिवपुरीको सबभन्दा माथि अघि नै मैले भने शिवपुरी राष्ट्रिय निकुञ्जमा शतरुद्रेश्वर, काकेश्वर र मणिचुडेश्वर छ। त्यो चाहिँ के अरे हजुरको अब काठमाडौँमै पर्छ होइन। अनि त्यसपछि अब त्यहाँबाट ओर्लिन्छौँ हामी साँखुमा। साँखुको वज्रयोगिनी एउटा महादेव हो, के अरे वज्र त्यहाँ चाहिँ योगिनी स्वरूपमै देवी स्वरूपमै रहनुभएको छ। वज्रयोगिनीलाई योगेश्वर महादेव भनिन्छ। अनि त्यसपछि गएर नारायणेश्वर भनेको त्यही भोटेचौर जाने बाटोमा जङ्गलमै छ। अनि नारायणेश्वर, ज्योतिर्लिङ्गेश्वर साँखुको प्रपर बिचमा छ। अनि त्यसपछि अब त्यहाँबाट फेरि भक्तपुर जान्छौँ हामी। भक्तपुरको नगरकोट बस पार्कको मुनतिर रत्नचुडेश्वर महादेव हुनुहुन्छ। अनि रत्नचुडेश्वरपछि भक्तपुरकै बागेश्वर, किलेश्वर चाँगुनारायण मन्दिरमा, अनि वाल्मीकेश्वर हनुमान घाटमा, मङ्गलेश्वर त्यही मङ्गल बजार जाने बाटोमा, अनि त्यसपछि डोलेश्वर विमलेश्वर जसलाई अहिले डोलेश्वर भनेर एकदम ख्याति छ होइन, डोलेश्वर। डोलेश्वरपछि अनन्तलिङ्गेश्वर भनेको त्यही गुन्डु नजिकै, अनि विश्वरूपेश्वर भनेको सिरुटार नजिकै, सोमेश्वर सिरुटारमै, त्यसपछि त्यहाँबाट भृङ्गेश्वर अथवा भृङ्गारेश्वर भनेर फेमस छ, हजुर प्रख्यात छ, जुन सुनाकोठीमा पर्छ। अनि त्यसपछि त्यहाँबाट नैकाप जान्छ, नैकापमा के अरे गोलोकेश्वर अथवा वृषेश्वर, अनि त्यसपछि चन्दन भराटेश्वर के अरे थाङकोटमा। अनि अब हामी यो दोस्रो परिक्रमामा आयौँ। अघि नैको पहिलो थियो।
यो अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर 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 हजुर
एवं रीतिले यहाँहरूले यो करिब 40 दिनमा झन्डै 10-11 जिल्लाका 64 सिद्ध लिङ्गको दर्शन र त्यहाँको चाहिँ नि अब यो धार्मिक पर्यटनको पूर्वाधार के कस्तो हुन्छ अध्ययन पनि गर्नुहुन्छ।
हजुर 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 अध्ययन गर्ने। अनि सँगसँगै हामीले के गर्छौँ भने त्यहाँको स्थानीय निकायसँग भेटेर हामीले यो चाहिँ तीर्थ यस्तो महत्त्वको हो, भोलि यहाँ तपाईँको भारतीय पर्यटकहरू, विदेशका साधना गर्न खोज्ने पर्यटकहरूलाई यहाँ हामीले उतार्न पायौँ, उनीहरूलाई यहाँ एक दिन दुई दिन बस्ने साधनामय वातावरण बनायौँ भने हाम्रो आर्थिक पनि उन्नति हुन्छ, यो क्षेत्रको विकास हुन्छ र यो चाहिँ एउटा प्रमुख चाहिँ के अरे चाहिँ द्रव्य आम्दानी गर्ने क्षेत्र पनि हुन्छ भनेर हामीले यो प्रत्येक स्थानीय निकायलाई त्यहाँको जनमानसलाई बुझाउँदै बुझाउँदै जान्छ।
हवस् त, महत्त्वपूर्ण जानकारी यो बृहत् पाशुपत पदयात्राका बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन्छु।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। हामी अर्को हप्ता फेरि अर्को विषयसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।